यो भ्यू टावर, मानहुँ डाँडाको भ्यू टावर। यतातिर 5 स्टार होटल बन्दैछ। यो चाहिँ हामी अहिले मानुङ डाँडाबाट झर्दैछौँ। मानहुँकोट तनहुँको एउटा पर्यटकीय क्षेत्र। तर सूर्योदय हेर्न भनेर आएको होइन, बिहान अँधेरैमा हिँडेको 5 बजे, तर आज त बादल लाएर घमासान पानी पो परिदिरह्यो यार, अँधेरो अँधेरै छ कि अझै पनि। 8 बजिसक्यो होइन, अब झर्न लागेको। यो पानी परेर बाटो हिलै हिलो भयो, अलिक चिप्लो भयो। आज खतम भयो नि, सूर्योदय हेर्न भनेर आएको, सूर्योदय हेर्नै पाएन यार। अब यो बाटो हेर्ने, अब यहाँनिर अलिकति माथि चाहिँ अफरोडै छ, तल त अलिकति धेरै समय बिचबिचमा कहीँ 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 छोडे पनि माथिसम्म पिचै भएको छ। तर मानुङ डाँडातिर पुग्ने बेलामा चाहिँ अलिकति यो अफरोड छ। हामी अहिले फर्किँदाखेरि चाहिँ अँधेरै भएको भएर खिचिएन होइन। अब झर्ने बेलामा चाहिँ देखाउँदैछ हामी ओह्रालो, यो बाटो चाहिँ ओह्रालोमा फर्किँदाको है, यो चाहिँ जाँदाको होइन। जाँदा त हामी अँधेरैमा आयो है, 5 बजे अँधेरै थियो, तर 7 बजेसम्म पनि अँधेरो भयो क्या। आज बादल ड्याम्मै पानी परेर खतम बनायो नि, मिसन फेल भयो आज। भिडियो सनराइज चाहिँ हेर्न भनेर आएको, मिसन फेल्ड। पानी परिदिरहेको कि यस्तो अहिलेसम्म यो उसको सिजनको चाहिँ सबभन्दा ठुलो पानी आयो कि आजै झन्। पानी त हिजो बेलुका पनि आएको थियो, तर यस्तो आएको थिएन कि आजै झन् यस्तो भयङ्कर पानी अहिले आइदियो कि बिहान। अब बरु हामी हिजो चाहिँ राति पानी पऱ्यो भने नजाने भनेर चाहिँ सोचिएको थियो, बाटो चाहिँ खत्तम हुन्छ होला, हिलो हुन्छ होला भनेर। राति चाहिँ पानी आइदिएन, त्यही भएर हामी आइयो बिहान 5 बजे उठेर, तर पानी आइदियो अहिले बिहानमा। बाटो त्यो पचत्तै हिलो हुने खालको चाहिँ छैन यो होइन, ग्राभल टाइपको। यहाँ एकछिन सिन हेरौँ, यो पुरै डढेलो लाग्यो त रहेछ क्या हो, डढेलो लागेको रे होइन, पुरै यो बाबियो घारी पुरै डढेलो लाउँछ पटटट्ट पारेर। इलेक्ट्रिक स्कुटरमा आएको आज मानहुँ डाँडा, यो एफडी मोटर्सको इलेक्ट्रिक। यो साथीहरू काठमाडौँबाट यसैमा आएका हुन्, घुम्न पनि आइयो एफडी मोटर्सको स्कुटरमा। यो चाहिँ मेरो कोमाकी XGT X4 electric. आज डाँडामा पुरै यसमै आइपुग्यो इलेक्ट्रिक स्कुटरमा। अब हामी अहिले चाहिँ अब झर्न लागेको ओह्रालो, यो र त्यो चाहिँ एउटै कम्पनीको, यो पनि एफडी मोटरको F5A Pro, त्यो पनि F5A Pro, खालि रङ फरक छ। पानी परिरहेको छ, अझै पनि पानी परिरहेको छ, त्यही भएर हामी यहाँ धेरै बेर रोकिन सक्दैनौँ, किन भन्दा पानी बढ्यो भने समस्या हुन्छ, बाटो यस्तो छ। हामी झर्दैछौँ अहिले मानहुँ डाँडा टुप्पाबाट, यो फर्किने क्रममा हो यो बाटो। यहाँनिर अलिकति पिच नभएको ठाउँमा चाहिँ यस्तो छ। अब अहिलेको बर्खामा चाहिँ अझै यो भत्काउनेवाला छ। यहाँबाट चाहिँ अलिकति पिच छ ल, यो ठाउँ ठाउँमा कहीँ कहीँ चाहिँ छोडिएको छ, यो सायद अप्ठ्यारो भएर अथवा ढलान गर्नुपर्ने भएको भएर छोडिया होला। यो चाहिँ अलिकति उकालै चाहिँ आउँदाखेरि चाहिँ यहाँनिर अलिकति गाह्रो गाह्रै मानेको थियो मेरो तान्न चाहिँ इभीले चाहिँ। पानी त पऱ्यो त यार, पुरा रुझाइरहेछ यार। मैले केही पनि ल्याइनँ रेनकोटहरू पनि फेरि यार आज, किन भन्दा पानी आउँछ भन्ने कल्पना गरिएको थिएन। चैते पानी हो, हिजो बेलुका आएको थियो, बेलुका बेलुका आउँथ्यो, बिहान चाहिँ फर्स्ट टाइमै आएको हो कि आज फेरि पानी। यो चैतमा यो सिजनको पानी पर्न थालेदेखि बिहान आजै आएको र सबैभन्दा ठुलो पनि आजै आएको। अहिले पनि परिरहेछ पानी। यस्तै बाटो चाहिँ यो ठाउँ ठाउँमा कहीँ कहीँ चाहिँ छोडेको छ है, यहाँनिर छोडे पिच छैन, तल फेरि छ।
माथिको ढलान थियो, अब अरू चाहिँ पिच छ। अफरोड भयो भने त्यो चिप्लो चिल्लो चिप्लो हुने खालको रातो माटो चाहिँ छैन। यो मसिनो यो चट्टानवाला पत्थरवाला ढुटो पत्थरको मसिनो ढुङ्गाको चाहिँ ऊ भएको खालको छ कि त्यो चिप्लिने अथवा टायर चाहिँ जाम हुने खालको चाहिँ छैन। रातो माटो भयो भने त्यस्तो हुन्छ, तर यहाँनिर चाहिँ अलिकति रातो रातो नै रहेछ, तर जामै हुने खालको चाहिँ छैन, चिप्लेर पलातपुत जाने खालको छैन। कुहिरो आएको छ। कस्तो बेसाइत पऱ्यो यार आज पुरा। मानुङ डाँडाको आउने मुख्य उद्देश्य नै अब सनराइज हेर्ने हो होइन, त्यही हेर्न पाइएन क्या यार। यस्तो न अहिले पनि बत्ती बालेर हिँड्न पर्ने जस्तो दिन पो परिरहेछ क्या यार, क्या ब्याड लक। पहिला पनि हामी आउँदाखेरि यस्तो एकदम तुवालो लाएर त्यहाँ डाँडाहरू केही पनि देखिएको थिएन, अहिले त झन् पुरै अँध्यारो क्या, बादल ड्याममै, पानी सबभन्दा ठुलो। ओ साथीहरू बत्ती बालेर हिँडिरहेछन् होइन, साथीहरू काठमाडौँदेखि आएका सूर्योदय हेर्न, मानुङ डाँडाको भ्यू हेर्न गतिलो दिन परेन, ब्याड लक। मानहुँ डाँडोबाट झर्दैछौँ हामी, यो बाटोको अवस्था देखाउँदैछौँ यहाँहरूलाई। अब बर्खा लाग्यो नर्मल्ली, अब अहिले त अब त बिहानमा मौसम सफा हुने सिजन आयो नि त, त्यही भएर यो टाइममा चाहिँ सनराइज हेर्ने धेरै नै भिड लाग्छ। आज धेरै नै थिए त्यहाँ माथि मान्छे पनि, ती सबको आज सकनाचुर भयो नि सपना। साथीहरू झन् उहाँ काठमाडौँदेखि आएका है, म त बरु यतैको परेँ लोकल, हेर्न चाहिँ पाइएन। अब बाटो हेरौँ, अब 50% भन्दा अलिकति बढी त पिचै होला, किन भन्दा यो त धेरै नै बाटो अब अझै बाँकी छ। योभन्दा अब तल चाहिँ अलिकति पिच नै छ, ठाउँ ठाउँमा कहीँ कहीँ नगरे भए पनि। ल हेर्नु त्यहाँ कस्तो मजाले हुस्सु उड्दै आयो, यस्तो दिन पऱ्यो क्या आज। ओह्रालो त पुरै ओह्रालो, फेरि अब तल चापाघाटको उसम्म पाटनसम्म त ओह्रालै हो। अब कुहिरो कुहिरो आएको छ यार पुरै यार। यस्तो दिनमा घुम्न आउने दिनमा पानी आइदिएर यार, यत्रो दिन चाहिँ खडेरी हालेर जुन दिन घुम्न आइयो त्यही दिन यहाँ बर्सातले यस्तो बिजोग बनाइदियो। मेन टार्गेट त झन् हावामा गइहाल्यो। यहाँदेखि पिच छ अब हल्का, कहीँ कहीँ चाहिँ बिचबिचमा अप्ठ्यारो ठाउँमा ढलान गर्न पर्ने जस्तो ठाउँमा चाहिँ छोडेको छ, नत्र भने यत्तिको पिच चाहिँ भएको छ बाटो चाहिँ। 80% जति चाहिँ पिच नै छ। ल हेर्नु सिन डाँडा काँडा केही देख्न नपाइने भयो, ड्याम्मै कुहिरो आएछ, ड्याम्मै कुहिरो। यो चैत, आज चैतको पनि आधा चैत गइसक्यो, यो पुरा पुस माघमा जस्तो कुहिरो आएछ। हेर्नु त आज दिन यस्तो पऱ्यो कि जुन दिनमा घुम्न आउने उही दिनमा यस्तो दिन परेछ। हामी यस्तो दिन पर्ने बेला घुम्न आइयो कि हामी आउने दिनमा यस्तो दिन पऱ्यो भन्ने कुरो चाहिँ यहाँ, किन भन्दा हामी त राति नै आइयो कि अँधेरै थियो, अब आकाशतिर कस्तो छ केही देखिएन। अब 4:30 बजे 4 बजे उठेर चाहिँ नि तयारी गरेको अँधेरैमा होइन, दमौलीबाट त 5 बजे हिँडेको, अनि मौसम यस्तो हुन्छ भन्ने अड्कल गर्नै सकिएन अँधेरोमा। भन्न त अब मौसम पूर्वानुमानले चाहिँ नि प्रक्षेपण त पानी पर्छ त भनिरहेको थियो, तर बेलुका बेलुका यो त चैत हो नि त, हावाहुरी पानी आयो भने त बेलुका बेलुका गर्छ। बिहानदेखि त हिजो अस्ति पनि बिहानै घाम लागिरहेको थियो क्या, आजै हो कि यो बिहान बिग्रेको शनिबारकै दिन। साथीहरू पछाडि छन्, हल्का पानी परिरहेको छ कि फेरि। हेलमेट नलाउँदा हावाको साउन्ड आयो कि जस्तो लाग्यो, हेलमेट लगाउँदा फेरि पुरै पानी छ क्या।
पुरै पानी पर्या, हेलमेटमा ड्याम्मै पानी छ। इलेक्ट्रिक स्कुटरमा हामी मानहुँ डाँडा पुग्यो आज। इलेक्ट्रिक स्कुटरको टेस्ट भयो। 20% ब्याट्रीमा चाहिँ पुग्यो हामी दमौलीदेखि माथि डाँडासम्म पुग्दा। अब ओह्रालो झर्दाखेरि त अब ब्याट्री नै चाहिँदैन, पावर अफै गरेर आए पनि आइपुगिन्छ तल पाटनसम्म चाहिँ। पुरा यार पानी रुझाइसक्यो यार, रेनकोट समेत नबोकिकन हिँडेको नि त, किनभने त्यस्तो त्यो रेनी सिजन होइन नि त अहिले, चैतमै त अब त्यस्तो त उतो हुन्न नि त। तर अनएक्सपेक्टेड भयो आजको मौसम। मलाई त अझै मलाई भन्दा बढी त अब साथीहरूलाई तनाव भयो नि, साथीहरू उहाँ काठमाडौँदेखि आएका होइन, अब मिसन चकनाचुर भइहाल्यो। यसरी पिच भएको छ बाटो चाहिँ, अब कहीँ कहीँ छोडिएको छ, अहिले देख्नुहुन्छ। अब हावा फर्र आयो होला है साउन्डमा। अब हेलमेट लाम भने हेलमेट पुरै के अरे सिसा लाम भने भाइजरमा पुरै पानीको थोपा थोपा बसेर केही देखिँदैन यहाँ, पानी परिरहेको कि दर्केको भए सर बगेर जान्थ्यो, सिमसिम परे जम्मै भाइजरभरि बस्यो पानी। ओ फुच्चे त गाडीभित्र छिर्छु गर्छ त, सिधै पाङ्रा समात्नु झैँ पो गर्छ त केटो त। यो बाटो हो हाम्रो मानहुँकोटबाट दमौलीतर्फ झर्ने अथवा दमौलीबाट मानहुँकोट आउने बाटो, भाइरल डाँडा मानुङ डाँडा आउने बाटो। हामी चाहिँ माथिबाट तल झर्दैछौँ, डाँडाको टुप्पाबाट मानहुँकोट मानुङ डाँडाबाट दमौलीतर्फ झर्ने क्रममा देखाइरहेका छौँ। मानुङ डाँडा आउने बेलामा चाहिँ हामी अँधेरामा आयो, त्यसैले खिचिएन, अहिले फर्किने बेलामा देखाउँदैछौँ। मौसम धेरै नराम्रो पर्यो आज, पानी पर्यो, कुहिरो लागेको छ, अँधेरो अँधेरो छ, घाम पनि लागेन। यसरी पिच चाहिँ भएको छ, 80% बाटो पिच छ। पुग्ने पुग्ने बेलामा अफरोड छ अलिकति, तर त्यति नराम्रो छैन, अप्ठ्यारो छैन। हाम्रो भाइरल डाँडा मानुङ डाँडा यता माथि पुगेर आयो हामी। सनराइज देखाउन पाइएन गाइज, अब त्यही अफसोस भयो होइन, अरू त अब त्यस्तै हो। सफा दिन पर्या दिन पारेर आउँला एक दिन। अब त 5 बजे घाम उदाउने बेला आयो, वैशाख जेठमा त अब 5 बजे उदाउँछ घाम, त्यसको लागि त सनराइज हेर्न त 4 बजे नै हिँड्नुपर्छ। यहीँ बास बस्ने गरेर आउँछन् मान्छेहरू सनराइज हेर्नलाई। यहाँनिर अलिकति छोडिएको छ पिच, ठाउँ ठाउँमा यस्तै छ क्या। अब किन छोड्यो भनौँ, अब यो अप्ठ्यारो ढलन गर्नुपर्ने भएर छोड्यो कि। ओहो यहाँ त नलड्यो भने लडिएला जस्तै देखिएछ हो बाटो त, हेरियो खाल्टो खाल्टो जानुपर्छ। छेउछेउमा चाहिँ अलिकति रातो देखिया, चिप्लो लडिन्छ कि भन्ने, तर टायर जाम हुने खालको माटो चाहिँ छैन है यहाँ। ल हेर्नु यहाँ त, आउँदाखेरि त चिप्लिन्थ्यो अरे यो यार, अहिले ओह्रालोमा परेर पो। यी साथीहरू काठमाडौँबाट आएका सनराइज हेर्न, अब गयो मिसन खोला खोला, मिसन इन्कम्प्लिट। यहाँनिर त फेरि पिच छ, ठाउँ ठाउँमा यसरी छोडिएको छ तर पिचै छ।
त्यसरी गाडीमै आउँछन् ये। अब घुम्न आएका गाडीमा अब घाम नलागेको दिनमा आएछन्, मौसम खराब भयो। हामी त अब राति नै हिँडेको कस्तो हुन्छ थाहा भएन। उनीहरू अब अहिले त थाहा छैन त पानी परेको, तैपनि आइरहेछन् मान्छेहरू। किन भन्दा मौसम खराब छ भने खासै अब यो मानहुँ डाँडामा आउनु अलि उचित छैन। मौसम चाहिँ सफा भएकै बेलामा आउनुपर्छ। अब यहाँ ट्रेकिङको हिसाबले चाहिँ त्यस्तो आउने होइन, यो अब सिधै सवारीमा जाने हो, डाँडामा पुगेर वरिपरिको भ्यू हेर्ने, सनराइज हेर्ने हो मेन यहाँ भनेकै होइन। त्यस्तो लोकल त्यहाँ हेर्ने खालको ठाउँ त केही छैन। वरिपरिको सिन हेर्नलाई उचाइमा आउने हो खासमा मानहुँ डाँडामा। त्यही भएर मौसम सफा नभएको बेलामा आएर खासै मजा आउँदैन। यसरी धेरै उकालो भएको ठाउँमा चाहिँ ढलान गरिएको छ। क्यामेरामा पनि पानी म त पुस्न पनि बिर्सिरहेको रहेछु। हामी फर्किँदैछौँ मानुङ डाँडाको टुप्पाबाट। यो फर्किने क्रममा यो बाटो देखाइरहेका छौँ हामीले यहाँहरूलाई। दमौलीदेखि मानहुँ डाँडा, भाइरल डाँडा, मानुङ डाँडा जाने बाटो। तर हामी जाँदै होइन, फर्किँदै हो। ओह्रालोमा कुद्दैछौँ, जानको लागि उकालो उकालै छ। अब यहाँनिर पनि अलिकति पिच छैन रहेछ, ठाम ठाम यसरी छोडिएको छ। अब किन छोडियो, ठाम ठामै किन गरियो, अप्ठ्यारो भएर होला। तर यहाँ त अप्ठ्यारो त छैन त, यो त यहाँ किन छोड्यो यो बिचमा, कन्टिन्यू गरे भए हुन्थ्यो कि त। यहाँ त यत्तिकै ठिकै छ भनेर छोड्यो कि अरू साह्रै नै नराम्रो भएको ठाउँमा मात्रै पिच गरे हुन् कि के हो यस्तो, यो अप्ठ्यारो ठाउँमा नगरे हुन् भनौँ भने यो अप्ठ्यारो ठाउँ त होइन। यहाँ चाहिँ गर्ने बित्तिकै भलाइदिएछ क्या, जम्मै बगाइदिएछ। बर्खा लगाएपछि काम गर्छ नेपालको सरकारको यही त हो नि, असार लगाएपछि काम सुरु त हुन्छ नेपालको बजेट सकाउनलाई। वर्षैभरि वाङ्ग परेर हेरेर बस्छ यार सरकार। अनि असार मसान्त आउने बेलामा असार महिना लगाएपछि बल्ल चाहिँ नि काम सुरु गर्छ। अनि यस्तो पानीले भलले बगाइदिया हुन्छ सबै।
मानुङको
औ त्यो टुप्पामा पुगेर आयो हामी।
डाँडा त यस्तो देखिएको ल।
अहिले तलबाट यस्तो देखिरहेछ, औ त्यो उसमा पुगेर आयो। त्यहाँबाट झर्दैछौँ हामी, ओह्रालो छ बाटो, चापाघाटसम्मै ओह्रालै ओह्रालै पुग्ने हो। चापाघाट यसरी पाटनदेखि तेर्सो लागेपछि बल्ल एक्सिलेटर तान्न पर्ने हुन्छ। पानी चाहिँ परेकै छ के अरे। यस्तो आजै चाहिँ यस्तो खराब मौसम भयो नि। अहिलेसम्म यो पानी पर्ने सिजनमा चैत लागेदेखि यो भनौँ न, यो जाडो महिना, जाडो हिउँदे वर्षा भएन के अरे, यसपछिमा चाहिँ अहिलेसम्म यो बिहानमा पानी आएकै थिएन क्या। त्यही पनि यस्तो साउने झरी जस्तो पानी आयो कि त्यो प्यार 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 झरी परेको। अब एकछिन त मजाले दर्कियो, यो सिजनकै ठुलो पानी आयो फेरि, त्यसपछि पनि फेरि कन्टिन्यू झरी परिरहेछ क्या यो प्यार प्यार प्यार। ल हेर्नु कि अघि बरु अलिक थिएन, अहिले त झन् प्यार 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 गर्न थाल्यो। कस्तो जुन दिन घुम्नु ल्याएर पानी दर्क्यो यार। ज्याकेट त ठिकै थियो बरु, अब पाइन्ट चाहिँ खत्तम हुने भयो नि त यार। ल त्यो डाँडा पुगेर आयो हामी, झर्दैछौँ डाँडाबाट। अब धेरै टाढा छैन, अब हामी धेरै नै यसो पोल्टो उतातिर लागेपछि डाँडा कट उता लागेपछि सिद्धियो। हामी डाँडाको पश्चिम खण्डमै छौँ अझै, पूर्वी खण्ड लागेपछि सिद्धियो, पाटन आइपुग्यो। यो खोल्सामा त पानी ठुलो परेको रहेछ यार। मानहुँ डाँडाबाट झर्ने बाटो हो यो, भाइरल मानहुँ डाँडो। तर पानीले आज भिलेन खेल्यो के भिलेन।
रेनकोट पनि हालिएन, किन भन्दा बिहानमा पानी आउला भनी कल्पनै गरिएन कि यसरी यार। माथिको पुल देखियो यहाँबाट, पृथ्वी राजमार्गमा बन्दै गरेको नयाँ माथिको पुल। यसको मतलब हामी तल आइपुग्यौँ, फेदीमा आइपुग्यौँ, पाटनमा आइपुग्यौँ हामी। यहाँ पनि पानी अलिक कम रहेछ, त्यहाँ अलिक बढी रहेछ कि पानी। ल गाइस, पाटनमा आइपुग्यो है त।